आज तपाईहरू बागमती प्रदेशको 13वटा जिल्लाबाट यहाँ उपस्थित भइराख्नु भएको छ। तपाईहरू सबैलाई म यो कार्यक्रम सफलताको भव्य शुभकामना दिन चाहन्छु र आजको यो प्रदेश सभाले यो बागमती प्रदेशको तामाङ पत्रकार सङ्घको एउटा बलियो समिति बनाउन् र यो समितिले यो 13वटा जिल्लाभित्र भएका तामाङ जातिहरूको दोलखादेखि धादिङसम्म, रसुवादेखि चितवनसम्म रहेका तामाङहरूको कला संस्कृति, तामाङहरूको समस्याको बारेमा यसले पहिचान गरेर यसलाई चाहिँ प्रचार प्रसार गर्न सकियोस्, समाधान गर्न सबै पक्षहरूलाई खबरदारी गर्न सकियोस् भन्ने म शुभकामना दिन चाहन्छु। र सँगसँगै फोनिस बागमतीको पनि छिटै महाधिवेशन हुँदैछ, समय तोकिसकेको छ। मङ्सिर 15 गतेभित्र तपाईहरूको जिल्ला जिल्लामा फोनिसको चाहिँ सदस्यता वितरण भइरहेको छ। तपाईहरू तामाङ पत्रकार सङ्घ पनि फोनिसको मेम्बर भएको कारणले गर्दा म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने जिल्ला जिल्लामा हामी पत्रकारसँग सम्बन्धित सङ्घ संस्थाहरू, नेपाल पत्रकार महासङ्घले हामीलाई बारम्बार चाहिँ घेराबन्दी पार्ने अथवा फोनिसका साथीहरूलाई चाहिँ नेपाल पत्रकार महासङ्घले सदस्यता चाहिँ नदिने खालका समस्याहरू देखिरहेको छ। पछिल्लो समय धेरैवटा जिल्लामा यो समस्या भयो। हामीले विभिन्न जिल्लामा चाहिँ फोनिसको तर्फबाट ध्यानाकर्षण गरायौँ, कहीँ तालाबन्द गऱ्यौँ, कहीँ त्यो समस्यालाई केन्द्रमा पठायौँ र केही केही जिल्लामा हामीले हाम्रा फोनिसका सदस्यहरूलाई नेपाल पत्रकार महासङ्घको सदस्यता दिलाउन सफल भएका छौँ। अब हामीले नेपाल पत्रकार महासङ्घमा जे खालको समावेशिता खोज्यौँ, यो सबै समग्र सबै ठाउँमा यो खालको समावेशिता खोज्नको लागि अब फोनिस सँगसँगै फोनिस भन्न तपाईँहरू मद्दत गरिराख्नुभएका जातीय पत्रकार 8वटा सङ्गठनहरू हुनुहुन्छ, तपाईँहरू लाग्नुपर्छ। र त्यो कारणले जिल्ला जिल्लामा फोनिसको सदस्यतामा तामाङ पत्रकार सङ्घका साथीहरू कोही छुट्नु भएको छ भने यहाँहरूलाई म फोनिससँग आबद्ध भइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र मङ्सिर 25 गते जिल्ला जिल्लामा फोनिसको अधिवेशन हुँदैछ र पुस 25 गते प्रदेश बागमतीको महाधिवेशन हुँदैछ। सायद नुवाकोट, काभ्रे र धादिङमध्ये एउटा जिल्लामा हुने कुरा भइरहेको छ। त्यति बेला हामीले हाम्रो फोनिस महाधिवेशनलाई पनि भव्यताका रूपमा सफल पार्नेछौँ र यहाँहरूको यो भव्य समारोहलाई फेरि पनि म शुभकामना दिँदै तपाईँहरूले एकपटक आफूले आफूलाई मूल्याङ्कन गरेर हामी जुन संस्थामा छौँ त्यो संस्थाको लागि मैले आजसम्म के गरेँ, कति गरेँ, मैले के गर्नुपर्ने रहेछ भन्ने सोचिदिनु हुन आग्रह गर्दै फेरि पनि एकपटक म यो कार्यक्रमको भव्य सफलताको शुभकामना दिँदै तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। नमस्कार, जोजोला।
लसो फ्याफुल्जी तिनीलाई चु गेदङले फेफिवा पत्रकार रोगते तिनीलाई चु गेदङला ग्रेन डोनबो र चु ड्यास शिवा डोनबो दुगु र पत्रकार रोगते तिनी चु बागमती प्रदेशला तामाङ पत्रकार सङ्घ चु गिक्छला प्रदेश सभारी नद जुन अवसर तुन्जी जो आयोजक ngala लाना लाना थुची सेमुला तिनी nga उति सेम ngala खुल्दी बिज मला तिसी बिसम तिनी यंगी तामाङगला गोकिन क्लारी पत्रकार गरे चिसी मामी गोकी सेमला तम लमेन गद अवसर यंग गदबरी ngala लानु खुसी मला रंगत लानु थुची जे मला गला घोकिन रंगनी गते पत्रकार धु गद ngala घोकिन तम मला सेमला तम रंग थान मला तिके बंगी बिसम रंगते थामला रंगते तामाङ गते ngन तामाङ nga बौद्धला तामाङ हिन यङ तामाङला खास यङला संस्कार संस्कृति पहिचान र यङला रिमठिम हरङलसी यङसे संरक्षण लासिला हरङलसी यङला चु तामाङ दुगला चु रिमठिम दा प्रचार प्रसार लहिदा चु खास चुल लागि रङ पत्रकार गर्ल यारी मला रानीगसे संरक्षण लदो रङनीगसे चुल प्रचार प्रसार लदो थे तबरे रङनी गते पत्रकार भयो घोकी स्थान मला रङनीला कतै तदेला न कलेज चलाइदिन्छु मलाई कलेजरी लगभग 60% यङला तामाङला चाचामी गते धरे छुई टोबन मलाई धरे छिनके त टिकन थाहा अरे तामाङला विषय निमै छु तामाङ न थिएन तामाङ तामला आमला तामला आरे यङला तामाङला रिमठिमला बारेमा थाहा अरे टिकन थाहा अरे थे तबरे रङ पत्रकार गत मलाई अनुरोध मला यङला धदेला जेनेरेसनला चु कोला गते चु आले आमा गत यङला तामाङला विषय यङला तामाङला जातला विषय तामाङला संस्कारला विषय संस्कृतिला विषय रङनिकासे थेनिगदा चाहिँ ध्यान पिन्दोजी। कोलागत चु विषय थान्दोजी। खालि तामाङ बिमला धानुङ बिमला तामाङ ताम हालै त थाहा। तादे चु तामाङ पत्रकार बिदा तादे तिनीहरूलाई चु प्रदेश सभाला ताम दादे यङला तामाङला फ्याफुल्ला भिन्सी सन्जो तिकन ताम तामा। तर रङनिका सिंहला ताम जानु भोजी आफैले nga थारे nga बौद्धरी बौद्धला तामाङ then यङला नामसरी लबा तामाङला जाकर चु भाषा जाको फरक पार्दिला। तसङ्ग बौद्धला तामाङ तब यङै तामाङला सेम थान्जी रङनिगत ngala same इन्जिन यङला चु बौद्धरी रङगत जम्मन्दन लानन लानन थुची मला र तिनीला चु गेदङरी ngala सेमला ताम तिगे थानम्याङजी र तिनीला चु प्रथम प्रदेश सभा च्याबतगै छेगै र चु तिनीला गेदङ पिन च्याबतगै विभागला सेम रङगत थानमन ngala सेमला ताम रङ थान्जी रङगसी तादेला जेनेरेसनला कोलागला लागि यङला तामाङला ताम तादे चुरी यङला अमृत योन्जनजी यङला तामाङला खास च्याबद जुजो मुला न थानमन मुला जुजो आले रङगत पेन्सिन चाहिँ तादेला कोलागत चाहिँ तादेला जेनेरेसन गतन रङगसी ध्यान पिन्दुजी तामाङला मेन संस्कार संस्कृति पहिचान जुगते हाङलाई थानसी त भिउज कोला थान्दुजी। त्यसो यङला रिमठिमरी यङला संस्कार तिगुना छु घोकिन रुइला कोलागते बिहा त चु अमृत योन्जन सर दिन यङले पेन थाहा हुँदैन। त्यो रुई घोकिन रुइला कोलागते लब लसी प्राइज थारे त ngani घोकिन सोखी हिन ngन चाहिँ 13 दिन झुजा आलु पार्दै भिजा झुजा आँगा पार्दै भिजा थारे वो ओरमा संस्कार राख्नु फेरि भिदोजी। अर्को फेरि चाहिँ के त्यसम अन्त श्रीमान घोले मुसम श्रीमती नै घोले बिबा थाहा खास कुरो आइ यङला संस्कारी घोले चाहिँ भ्याल बजा चाहिँ मोक्तान भ्यालैसम मोक्तान चाहिँ हाइमन थेला थर फेर आथ जामे कोला लगा त्यताबरी यङ चाहिँ तामाङ थान्दोला यङ तामाङ हिँड्न त्यसो दादै यङला चु उजो जनगणना तबकिन होला जनगणना कतै त थारेम भिसी चौँ पहिला पहिला तिरम जनगणना तबकिन यङला वाइगते कोसी मामी तामाङ भृदल भिममा चुपाली ङै त्यो चाहिँ थेला आमेमनी थेताबरी दादै जनगणना नि यङ तामाङ हिँड्न यङ जातीय तामाङ हिँड्न यङला भाषा मातृभाषा तामाङ हिँड्न भिब चाहिँ यङ चाहिँ थान्दो तबरी थे कुरा न यहाँ दाइजो बेला लान प्रचार आइनि ङै थेला आमेनी तल साइड है। थेताबरी चु बेलारी चु तामाङ गते चु यहाँ पत्रकार चु गते चुरी फेपता ङै चु सेमला ताम लबैन रङगत जम्मन तिनीला चु अधिवेशन लानन लानन अतन शुभकामना मला र चु तिनीला अधिवेशन च्यान लासी तगै मला लाना लाना फेरि शुभकामना पिन्नै रङगत पिन फेरि थुची मला लासो।
देखाउने ऐना भनेको जनगणना हो। त्यसकारणले त्यो यथार्थ आओस् भन्ने ध्येयका साथ लाग्न जरुरी छ। हिन्दूलाई मुस्लिम, हिन्दूलाई बुद्धिस्ट, बुद्धिस्टलाई हिन्दू बनाउनको निम्ति होइन, जे हो त्यही हिजोको पुर्खादेखि मान्दै आएको यथार्थ चित्रण यो जनगणनामा आओस् भन्ने ध्येयका साथ हामीले प्रचार गरेका थियौँ। त्यसलाई गलत तरिकाबाट व्याख्या हुन थालेको छ। यो विषयमा पनि हामी अलिकति सचेत हुनुपर्छ। त्यसको निम्ति मैले यो कुरा आज किन उठाइरहेको छु भने हाम्रा पत्रकार साथीहरूको त्यसमा महत्त्वपूर्ण भूमिका रहन्छ। तपाईँहरूको एउटा कलमले सिङ्गो समाज, सिङ्गो राष्ट्र, राष्ट्र मात्रै होइन अन्तर्राष्ट्रिय लेभलसम्म तरङ्गित बनाउँछ। कस्तो सन्देश दिन खोजेको छ, एउटा जनप्रतिनिधिले उठेर, एउटा विज्ञले उठेर भनेको कुरा पत्याउँदैन, तर तपाईँले लेखेको कुरा असत्यै भए पनि जनताले पत्याउँछ। त्यस कारणले गर्दा यसमा पनि पत्रकार साथीहरूको अलिकति भूमिका अलिकति दायरा साँघुरो भयो कि भन्ने लागेर मैले यो विषय राखेका छौँ। आगामी दिनमा यसलाई पनि सच्याएर जानको निम्ति म आग्रह गर्न चाहन्छु। वास्तवमै भन्यो भने यसपालि यथार्थ आउँछ जस्तो मलाई पनि लाग्दैन। मैले केही केही पत्रकार साथीहरूसँग कुरा गरेको थिएँ, उहाँहरूले सोद्धाखेरि मैले भनेको थिएँ म काठमाडौँमा डेरामा बस्ने मान्छे, तपाईँ कहाँबाट आउनुभयो पनि सोध्नुहुन्न, तपाईँको पेसा के हो पनि सोध्नुहुन्न, तपाईँको घरबेटी को छ भने सोध्नु, अरे पख्नु पख्नु भाइ यहाँ मेरो घरबेटी पनि छ लेखेर राख्नु भन्नुपर्ने स्थिति, एउटा रफ कपीमा टिपेको स्थिति। त्यस कारणले गर्दा यस्ता चिजहरूलाई हामीले पनि सही ठाउँमा सुझाव दिन जरुरी छ। त्यसको पहल हामीले गरिरहेका छौँ। सचेत नागरिकहरूले पनि हल्ला मात्रै गरेर होइन, सही ठाउँमा कानुन निर्माताहरूलाई अथवा सही ठाउँमा त्यो ठाउँ त्यो निकायमा रहेका व्यक्तित्वहरूसँग सहज तरिकाले सौहार्दपूर्ण तरिकाबाट सुझाव र सल्लाह र बहस गर्न जरुरी छ। त्यो अनुभूति मलाई भएको छ। त्यस कारणले गर्दा यो विषयमा पनि अलि अरू समुदायभन्दा हामी अलिकति सचेतपूर्ण तरिकाले लाग्नुपर्छ भन्ने उद्देश्यका साथ मैले यो विषय तपाईँहरूको बिचमा राखेँ। अर्को कुरा अन्तिममा मैले के भन्न चाहेँ भने हामी अरूलाई भन्दा बढी हामीलाई अनुभूति भएको छ सङ्घीयताको महत्त्व, समावेशी समानुपातिकताको महत्त्व। समान अहिले केही विषयहरू छलफल हुने गरेको छ समावेशीको मात्रै। समावेशी त हिजो एकात्मक राज्य व्यवस्थामा पनि थियो, तर हामीले समावेशी मात्रै खोजेको होइन। अझ भन्ने हो भने जनसङ्ख्याको आधारमा त्यसको समानुपातिक समावेशी प्रतिनिधित्व हामीले खोजेका हौँ। जति अहिले संविधानले दिएको छ त्यसलाई हामीले सही तरिकाले कार्यान्वयन गराउनेतिर जान सकेनौँ भने अघि नै यहाँ केही साथीहरूले उठाउनु भए जस्तै बिस्तारै बिस्तारै त्यो चिजहरू पनि खोसिँदैछ। त्यसको निम्ति पनि हाम्रा समुदायहरूलाई सचेत गराउने काम एउटा महत्त्वपूर्ण माध्यम तपाईँहरू हुनुहुन्छ। त्यसलाई कार्यान्वयन गर्नको निम्ति कस्ता कस्ता कानुनहरू बन्यो प्रदेशमा, स्थानीयमा, सङ्घमा र त्यसमा पनि अझ भित्री रूपमा हाम्रा उत्पीडित समुदायहरूको पक्षमा यसले न्याय गरिरहेको छ कि छैन भन्ने खोजमूलक पत्रकारिताको आवश्यकता अझ बढी हाम्रो समुदायबाट प्रतिनिधित्व गर्ने साथीहरूमा मैले त्यो आवश्यकता महसुस गरेको छु। विधायकहरूसँग छलफल गर्ने, किनकि अहिले आवश्यकता हामीलाई छ। अलिक बढी तपाईँहरूले हाम्रो समुदायबाट प्रतिनिधित्व गर्नेलाई नियमित रूपमा गर्ने, सँगसँगै अरू समुदायबाट प्रतिनिधित्व गर्नेलाई पनि तपाईँहरूले अलिक बढी पछ्याउनु पर्ने जस्तो देखेको छ। किनकि मलाई पनि झकझक्याइ रहेन भने मैले पनि बिर्सिँदो रहेछ। नेतै खराब नभएकोलाई त त्यस्तो हुन्छ भने नेतै खराब भएकोलाई त झन् सजिलो हुन्छ। त्यस कारणले गर्दा अलिकति फराकिलो तरिकाबाट खोज, भित्री रूपमा खोजमूलक विषयहरू, खोजमूलक यो पत्रकारिताको आधारै खोजमूलक हो। त्यसकारण अझ त्यसलाई चाहिँ आफ्नो सेक्टर हुन्छ पत्रकारिताभित्र पनि, तर अलि बढी मेरो विषय यो होइन भनेर होइन, अलि बढी चाहिँ आवश्यकताले मलाई यतातिर पनि तानेको छ भन्ने उद्देश्यका साथ साथीहरूले अलि आफ्नो विषयलाई फराकिलो बनाउनको निम्ति मैले आग्रह गरेँ। र समग्रतामा यो अधिवेशनले तामाङ समुदायबाट प्रतिनिधित्व गर्ने पत्रकारहरू समग्र तामाङ समुदायलाई मात्रै होइन, समग्र नेपाललाई पनि सुसूचित गर्न सक्ने क्षमताको विकास हामीले गरेका छौँ। हामी नाममा मात्र होइन, हामी काममा पनि त्यो खालको चाहिँ स्ट्रङ, पावरफुल, परिणाममुखी काम दिन सक्ने क्षमता हामीसँग छ भन्ने सन्देश तपाईँहरूले पक्कै पनि दिनुहुनेछ। र आफूभित्र भएका केही अभावहरूलाई पनि, केही समस्याहरूलाई पनि तपाईँहरूले सुधारेर जानको निम्ति आत्मसमीक्षा यो बन्द सत्रमा खुल्ला रूपमा तपाईँहरूले गर्नुहुनेछ भन्ने आशा र विश्वास चाहिँ मेरो तर्फबाट सदैव आफ्नो समुदाय र आफ्नो संस्कृति, आफ्नो पहिचानप्रति म सदैव गम्भीर रहेको कुरा तपाईँहरूको बिचमा पनि म राख्न चाहन्छु। अघि नै अमृत दाईले भन्नुभएको थियो, मैले फेसबुकद्वारा पनि सामाजिक सञ्जालमा देखिरहेको थिएँ, हामी विभिन्न खालका चाहिँ तामाङसँग सम्बन्धित रहेर थुप्रै थुप्रै कार्यक्रमहरू हामीले गरिरहेका छौँ। त्यसमा पनि अझ हामीले सङ्ग्रहालयको कुरा आज के अरे विषय उठाएका छौँ। त्यसमा पनि पुस्तकालयका विषय गम्भीर रूपमा उठेको थियो। त्यो सुरुवात भइरहेको छ भन्ने कुरा मैले आजै अमृत दाईबाट सुने, मलाई अत्यन्तै खुसी लागेको छ। म पुस्तकालयको पनि अझ परम्परागत तरिकाबाट मात्र होइन, हामी फरक तरिकाबाट हामीले त्यसलाई लैजानुपर्नेछ। त्यसको निम्ति पनि सबै गम्भीर भएर लाग्नु भएको छ। म शुभकामना व्यक्त गर्न चाहन्छु र मेरो तर्फबाट पनि मैले आफ्नो तर्फबाट योगदान दिन सक्ने ठाउँमा सम्झिनुहोला, म दिन तयार रहेको कुरा तपाईँहरूको बिचमा राख्दै मैले प्रदेश स्तरीय एउटा तामाङ सांस्कृतिक सङ्ग्रहालय नुवाकोटको यो गुर्जे भन्ज्याङ नजिकै एक ठाउँमा मैले सुरुवात गरेको छु। त्यसमा मैले केही सुझाव सल्लाह अमृत दाई लगायतका केही विज्ञहरूसँग पनि लिएको थिएँ। यसको विषयको गम्भीरतालाई नबुझ्दाखेरि त्यसलाई हामीले बहुवर्षीय योजना बनाउन सकेन। यसपालि बनाउने कोसिस गरेको छु। त्यसलाई पनि साझा रूपमा स्थापित गर्नको निम्ति तपाईँहरूको सहयोगको मैले अभाव र तपाईँहरूको सहयोगको आशा र अपेक्षा गरेको छु। त्यसको निम्ति पनि मैले यही मञ्चबाट आर्थिक रूपमा मैले व्यवस्थापन गरेको छु प्रदेश सरकारको तर्फबाट। त्यसमा केही त्यसलाई अझ राम्रो बनाउनको निम्ति, त्यसलाई अझ आकर्षण बनाउनको निम्ति केही अनुभवजन्य ज्ञानको अभाव छ। त्यसको निम्ति तपाईँहरूको मैले सहयोगको आशा गरेको छु। यही मञ्चबाट पत्रकार साथीहरूलाई पनि मैले यही जानकारी पनि गराएँ। तपाईँहरूको पनि सल्लाह सुझावको मैले आशा र अपेक्षा गरेको छु। हामीले यसलाई संस्थागत रूपमा एउटा व्यक्ति कसले बनायो, कसले सुरुवात गर्यो भन्ने तिर नगइकन यो समग्र समुदायको उत्थानको निम्ति हो, हाम्रो समग्र समुदायको सम्पत्ति हो भन्ने हिसाबले ग्रहण गर्नको निम्ति पनि म आग्रह गर्न चाहन्छु। कुन पार्टी पुगेर त्यसको चाहिँ सुरुवात गर्यो भन्नेतिर पनि हामीले जान हुँदैन। यो हाम्रो समुदायको हितमा छ कि छैन, हाम्रो समाजको हितमा छ कि छैन भन्ने सन्दर्भमा अलिकति गम्भीर भएर समीक्षा गर्न जरुरी छ। अहिले हामी जसले गरे पनि त्यो फलानु पार्टीबाट प्रतिनिधित्व गरेको, त्यसले गरेको, त्यो फलानु व्यक्ति चर्चामा आउन त्यसले गरेको भन्नेतिर अलिकति तामाङहरू सङ्कीर्ण भएको कारणले गर्दा यसको स्वामित्व ग्रहण गर्न सकिरहेको छ जस्तो मलाई लागेको छैन। त्यस कारणले गर्दा सबैले जसले गरे पनि यो मेरो हो भन्नेतिर, हाम्रो हो भन्नेतिर लाग्नको निम्ति म सबै लाग्नको निम्ति पनि र त्यो सन्देश दिनको निम्ति पनि तपाईँहरूको महत्त्वपूर्ण सहयोग मैले चाहिने भएको कारणले गर्दा त्यो आशा र अपेक्षा सहित बिदा हुन्छ। हस्, धन्यवाद।